दमक नगरपालिकाको न्यायिक समितिले नगरका 10वटै वडामा गठन गरिएका मेलमिलापकर्तालाई लक्षित गर्दै शुक्रबार एक दिने पुनर्ताजगी तालिम सम्पन्न गरेको छ। न्यायिक समितिको आयोजनामा दमक फन पार्कमा आयोजित कार्यक्रममा मेलमिलाप प्रक्रियाको कानुनी व्याख्या, व्यावहारिक अभ्यास र महिलासँग सम्बन्धित मुद्दामा न्यायिक दृष्टिकोणबारे जानकारी दिएको थियो। नेपालको संविधानले सरकार बन्नका लागि विभिन्न तीन चरणको परिकल्पना गरेको छ। एक कार्यपालिका, दोस्रो न्यायपालिका र तेस्रो व्यवस्थापिका। स्थानीय सरकारमा यी तीनैवटा अङ्गहरू छन्। व्यवस्थापिकाको काम नगरसभामा, कार्यपालिकाको कार्यपालिकामै र न्यायपालिकाको काम न्यायिक समितिमा हुन्छ। त्यसैले स्थानीय पालिकालाई स्थानीय सरकार भनिएको हो। त्यसमध्ये न्यायपालिकालाई सक्रिय र निष्पक्ष बनाउन वडागत रूपमा मेलमिलापकर्ताहरू उत्पादन गर्ने र हरेक मेलमिलापकर्ताहरूले नयाँ उत्पन्न विवादहरूमा दुवै पक्षलाई जित जितको भावना विकास गराउने काम लागू पर्ने हुन्छ। यस सन्दर्भमा दमक नगरपालिका अब्बल रहेको यहाँका नगर प्रमुख रामकुमार थापाले उल्लेख गर्नुभयो। विकास भनेको बाटो बनाउनु र कलभर्ट तथा पुल बनाउनु मात्र होइन, यहाँका नागरिकले हरेक कुरामा न्याय कति पाइरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हो।
अब सत्य कुरा चाहिँ तपाईँहरू बुझ्नुहुन्छ, पहिलो कुरो चाहिँ बुझ्ने तपाईँहरू हो। अब तपाईँहरूको आँखाबाट हामीले अरूको समस्या बुझ्नुपर्छ, देख्नुपर्छ। तर अब तपाईँहरू फेरि हामीमाथि अब पठाइदिनु भयो भने अब सत्य कुरा पनि उसले नपाउन सक्छ। त्यसकारण नपठाइ नहुने तपाईँहरूकोले एउटा विवाद निरूपण गर्न सक्ने स्थिति परेन भन्ने सम्मको हकदेखि बाहेक यो मेलमिलाप भनेको त दण्ड सजाय चित्त दुखाउने कुरा पनि होइन, दुइटैले जित्ने कुरा हो। त्यो हदसम्म तपाईँहरूको अझ बढी फेरि गर्नु भएन भनेर म अलि फुर्कायो फुर्कायो अन्त्यमा त राम थापाको बानी दुईटा कुरा छस्स मनमा घोच्ने गरी हिँडेर हिँड्छ भनेर नभनिदिनु।
त्यस्तै प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले संविधानले परिकल्पना गरेको तीन अङ्गमध्ये न्यायपालिका सम्बन्धी कार्य स्थानीय तहमा न्यायिक समितिले गर्दै आएको र यसलाई विशेष अधिकारको क्षेत्र मानेर काम गर्नुपर्ने बताउनुभयो।
न्यायिक समिति र यसले सम्पादन गर्ने कामसँग जोडिएर चाहिँ स्थानीय सरकारको रूपमा परिभाषित हुने अवसर हामीले प्राप्त गरेका छौँ। सरकार हुनलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आधारभूत रूपमा आवश्यकता पर्दछ। त्यसमध्ये व्यवस्थापकीय भूमिका नगरसभाले सम्पादन गर्ने, कार्यकारी भूमिका कार्यपालिकाले सम्पादन गर्ने र न्यायिक भूमिका चाहिँ संविधान त न्यायपालिकाको जस्तो नभए पनि न्यायिक भूमिका चाहिँ तपाईँको न्यायिक समितिले अनि मेलमिलापका उनिसहरूले सम्पादन गर्ने भएको हुँदा यो न्यायिक समितिको उपस्थित यो न्यायिक समितिको परिभाषित जिम्मेवारीका कारणले चाहिँ स्थानीय निकायहरू अहिले स्थानीय सरकारको रूपमा परिभाषित भएका छन् र यो नेपालका 753 स्थानीय निकायहरूलाई हामीले स्थानीय सरकारको रूपमा पुकार्छौँ र संविधानले पनि त्यो ढङ्गले चिन्छ र नेपालका प्रचलित कानुनहरूले पनि त्यो ढङ्गले चिन्दछन्। यसकारण हाम्रो भूमिका, हामीले सम्पादन गर्ने भूमिका भनेको हाम्रो स्थानीय तहको सार्वजनिक सेवा प्रवाहसँग जोडिन्छ र जुन मात्रामा हामीले स्थानीय विवादहरूको निरूपण गर्ने कानुनी र संवैधानिक दायित्वलाई पुरा गर्दछौँ र स्थानीय स्तरमा मिलाउने जुन मिलापत्र गर्ने प्रकृतिका विवादहरूलाई जसरी मिलाउँछौँ त्यसमा हाम्रो कार्य समाधान देखिन्छ।
कार्यक्रमको पहिलो सत्रमा झापा जिल्ला अदालतका न्यायाधीश प्रकाश कुमार अधिकारीले न्यायिक समिति र मेलमिलापकर्ताको कानुनी क्षेत्र विषयमा विस्तृत प्रशिक्षण दिनुभयो। त्यसपछि अधिवक्ता सुभद्रा अधिकारीले मेलमिलाप सम्बन्धित अनुभव आदानप्रदान कार्यशाला सञ्चालन गर्दै क्षेत्रीय तहमा देखाइएको व्यावहारिक चुनौतीबारे उदाहरणसहित छलफल गर्नुभयो र अधिवक्ता कोपिला अधिकारीले भने वर्तमान परिवर्तित कानुनी व्यवस्था तथा महिला अधिकार विषयमा सशक्त प्रस्तुति दिनुभएको थियो। तालिममा 10वटै वडाका मेलमिलापकर्ताहरूको सहभागिता थियो भने विभिन्न चरणमा तालिम लिएर तयार पारिएका मेलमिलापकर्तालाई थप दक्षता अभिवृद्धिको उद्देश्यले यो तालिम आयोजना गरिएको दमक नगरपालिकाको न्यायिक समिति संयोजक तथा उपप्रमुख रेगेना भट्टराई प्रसाईले जानकारी दिनुभयो।